हजुरको शुभ नाम चाहिँ के हो नि?
मेरो माधव सुवेदी, घर चाहिँ मेरो रजर।
अनि ए रजर हो।
म चाहिँ स्नेक रेस्क्युर अनि पत्रकार पनि हो म चाहिँ है।
ए
सामाजिक कार्य गरेर हिँडिरहेको छु।
ए
र यो चाहिँ अहिले देखिएको सर्प भनेको चाहिँ यो चाहिँ स्पेक्टिकल कोब्रा हो, जुन चाहिँ पछाडिपट्टि चस्मा आकारको युवा आकारको हुन्छ, दुईवटा थोप्लो।
अह अह
र अनि अर्को यस्तै किसिमको हुन्छ, अर्को चाहिँ तपाईँको मोनोस्लेट भन्ने विष फाल्ने, 1 मिटरसम्म चाहिँ विष फाल्छ त्यसले चाहिँ।
अँ।
त्यो सर्प पनि एकदमै ध्यान केन्द्रित गर्नुपर्छ। पछाडिपट्टि चाहिँ यसको चाहिँ चस्मा आकारको छ भने त्यो अर्को सर्पको चाहिँ तपाईँको गोलो आकारको हुन्छ, एउटा थप्लो मात्र हुन्छ फेरि त्यसको है। त्यसले चाहिँ 1 मिटरसम्म विष फाल्छ।
यो कतिको खतरनाक हुन्छ मान्छेलाई, यसले कस्तो अवस्थामा टोक्छ त?
यस्तो छ यो चाहिँ, यसलाई जबसम्म हामीले चलाइन्न तबसम्म चाहिँ शान्त स्वभावको सर्प हो यो है।
ए
जबसम्म हामी छुन गयो, यो चाहिँ अड्केर बसेको अवस्थामा थियो एउटा, यो चाहिँ त्यो भित्तापट्टिमा चाहिँ अड्केर बसिरहेको थियो।
केमा अड्किरहेको थियो?
एकदमै खतरनाक सर्प, यसले टोक्ने बित्तिकै चाहिँ हामी 35-40 मिनटभित्र चाहिँ हामी अस्पताल पुग्नुपर्छ। र अनि प्रगतनगर यहाँनिर भएको चाहिँ सर्पलाई चाहिँ टोकिहाल्यो भने चाहिँ हामी मध्यबिन्दु पठाउँछौँ।
ए
र अनि दलदलेभन्दा उतापट्टि टोकेको सर्पलाई चाहिँ हामी सिधै भरतपुर पठाउँछौँ, किनभने त्यहाँबाट यहाँ पनि जान सकिन्छ नसकिने होइन, तर चाहिँ नजिक जहाँ हुन्छ, चाँडो जहाँ हुन्छ हामी त्यो हिसाबले पठाउँछौँ।
यो काम कतिको खतरनाक हुन्छ, कस्तो?
काम चाहिँ एकदमै खतरनाक हो, यसलाई छोप्नुभन्दा पनि छोड्नलाई खतरनाक हुन्छ हाम्रो विषयमा चाहिँ।
जस्तो तपाईँले छोपेको पनि मैले खिचेको छु होइन,
हजुर हजुर
निकै सावधानीका साथ पन्जा लगाएर गर्नुभएको थियो होइन।
हजुर।
अनि जनचेतनाको लागि यस्तो सर्प देख्यो भने के भन्ने सल्लाह दिनुहुन्छ त?
म के भन्छु भन्दाखेरि चाहिँ अब म चाहिँ रजर देवचुली नगरपालिका वार्ड नम्बर 16 रजरबाट हो।
हजुर
हाम्रो टिम चाहिँ नेपाल अधिराज्यभरि नै छौँ।
हजुर
र अनि सँगै अहिले मसँग चाहिँ साथ दिने कृष्णगिरी रेस्क्युर भाइ त्यहाँ अहिले काम गर्दैछन् सौरभ छेत्री, र अनि यता चाहिँ महेश शर्मा हुनुहुन्छ, उहाँ पनि रेस्क्युरै हो है।
हजुर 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 हजुर।
र अनि एकदमै उहाँकै आफ्नो छर छिमेकमा चाहिँ घर गाउँमा आएको भएर चाहिँ उहाँले सहयोग गर्नुभयो। अब यो सर्प समाउनुको लागि चाहिँ आसान छ एकदमै, तर चाहिँ एकदमै महत्त्वपूर्ण भनेको छोड्दाखेरि हुन्छ।
अनि तपाईँहरूलाई सम्पर्क गर्नु पऱ्यो भने के गर्नु पऱ्यो?
सम्पर्क गर्न पर्यो भने चाहिँ तपाईँ जहाँबाट हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँ बाहिर भए पनि घरमा सर्प आइहाल्यो भने चाहिँ 9867304202मा सम्पर्क गर्न सक्नुहुनेछ। अनि हाम्रो चाहिँ एउटा सर्पको ग्रुप भन्ने हाम्रो नेपाल अधिराज्यभरि छ, त्यसमा पनि चाहिँ अब त्यसमा म्यासेज गरेर एउटा चाहिँ अश्विन ओझा भन्ने चाहिँ फेसबुक आइडी पनि छ र अनि युट्युब पनि छ र माधव सुवेदी पनि छ होइन। सम्पर्क गर्न सक्नुहुन्छ यदि काहीँ देखिहाल्यो भने। तर चाहिँ बाटोको, बारीको होइन, ढिकको सर्प देख्यो भने चाहिँ नबोलाउनु होला, घरभित्र छ भने मात्र बोलाउनु होला। यो चाहिँ म जानकारी दिन चाहेँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।